म नेपाली एफएम निर्मित एआई हो। अब सुन्नुहोस् आजको मुख्य समाचार। पहिलो खबरमा 100 वर्ष अघिको गोर्खापत्रको बारेमा। यसैगरी खेतबारीमा प्राङ्गारिक तत्त्वको कमी भएको छ, जहाँ पञ्चकोशी समाचारदाताले भैरवी गाउँपालिकाले कृषियोग्य जमिनको माटोको अवस्था पहिचान गरी उत्पादन वृद्धिको लागि अध्ययन गरेको जनाएका छन्। त्यसपछि स्वास्थ्य बिमामा दिगोपनको खोजी गरिएको छ, जहाँ सरकारले कमजोरी सच्याउँदै दिगो व्यवस्थापनको पहल सुरु गरेको छ। सन्दर्भमा अन्तर्राष्ट्रिय योग दिवसको महत्त्व उल्लेख गर्दै स्वस्थ जीवनका लागि योगप्रति आकर्षण बढेको सरोज ढुङ्गेल र सुकृत नेपालले बताएका छन्। राजनीतिक समाचारमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति 158 सदस्यीय बन्ने निर्णय भएको छ। साथै रास्वपाको महाधिवेशन आजबाट चितवनको भरतपुरमा सुरु हुँदैछ। काठमाडौँ उपत्यकामा अतिक्रमित सरकारी जग्गाको तथ्याङ्क नभएको खबर छ र बर्दियामा बेपत्ता युवा मृत फेला परेको घटनाले क्षेत्रलाई स्तब्ध बनाएको छ। आर्थिक समाचारमा सुरुङ्गा नगरपालिकाको बजेट 89 करोडभन्दा बढी सार्वजनिक भएको छ र रास्वपा महाधिवेशनको उम्मेदवारी शुल्क र प्रक्रिया सार्वजनिक गरिएको छ। विस्तृत समाचारको लागि जानुहोस् निलो नेपाल.कम।